नमस्ते साथीहरू, नयाँ भिडियोको साथमा फेरि पनि म आइपुगेको छु, नयाँ भ्लग लिएर आइपुगेको छु म। यो नयाँ भिडियोमा आज भने म यो राप्ती नगरपालिका वडा नम्बर 3 मा छु। यो राप्ती नगरपालिका वडा नम्बर 3 को यो धमिली भन्ने ठाउँमा छु। विशेष त यो ठाउँमा भनौँ न राजमार्गबाट धेरै टाढा पनि होइन, जम्मा 2-3 किलोमिटर टाढा, तर यहाँका स्थानीयहरू चाहिँ बडो कष्टकर जीवन बाँचिरहनु भएको छ। विशेष त सीमान्तकृत चेपाङ समुदाय बस्ती रहेको छ र निकै अलिक कष्टकर जीवन चाहिँ रहेको छ। विशेष त यहाँ म आइसकेपछि यहाँका स्थानीयसँग पनि म कुराकानी गर्छु यहाँको बारेमा, होइन, यो ठाउँको बारेमा। चितवन एउटा विकसित ठाउँ, तर चितवनमा पनि यो किसिमको ठाउँहरू रहेको छ। यहाँको बासिन्दाहरू जस्तो वर्षमा 2-3 महिना मात्र खान पुग्छ। यहाँ जति दुःख गरे पनि, जति बाली लगाए पनि खासै हुँदैन यो, किनकि यहाँ अब सुक्खा छ। त्यो भएको कारणले गर्दाखेरि यहाँ चाहिँ अन्नहरू खासै हुँदैन र लगाएको अन्नहरूबाट जम्मा 2-3 महिना मात्र खान पुग्छ। कसैले 1 महिना, कसैलाई 2 महिना र धेरैमा 3 महिना। र त्यो हिसाबले चाहिँ एकदमै कष्टकर जीवन बाँचिरहनु भएको छ। यो आज चाहिँ यो भिडियो म तयार पार्न लागिराखेको छु। नमस्कार है, आराम हुनुहुन्छ नि? स्वागत छ है मेरो ब्लगमा। र यो किसिमको चाहिँ कष्टकर जीवन चाहिँ यहाँका स्थानीयहरूले चाहिँ भोगिरहनु भएको छ। यो विषयमा यावत कुराहरूको बारेमा हामी आज गर्नेछौँ। र यहाँ बुवा हुनुहुन्छ, यहाँको स्थानीय बुवा हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्नेछौँ र अन्य स्थानीय व्यक्तिहरूसँग पनि कुराकानी गर्नेछौँ आजको यो भिडियोमा।
बस्नुपर्छ जार जङ्गलमा। अब अहिले सम्ममा बस्छ, खेतबारीमा बस्छ, कर्म छैन, त्यही भएर।
राप्ती नगरपालिका वडा नम्बर 3 को यो धमिली भन्ने ठाउँमा छु। धमिली भनेको चाहिँ यो चेपाङ बस्ती हो र चेपाङको बाहुल्यता पनि छ। र यो ठाउँ भनेको यो बत्ती मुनिको अँध्यारो जस्तो होइन, हाइवेबाट त्यति धेरै टाढा पनि छैन, नजिकै छ। र हाइवेबाट मुख्य राजमार्गबाट नजिकै रहे तापनि यहाँ चाहिँ अत्यन्तै गरिबी, अत्यन्तै सङ्कटपूर्ण स्थिति अवस्थामा यहाँका चेपाङ समुदायहरू जीविकोपार्जन गरिराखेका छन्। र विशेष त आज यो बसाइमा म यहाँ एकजना हजुरआमा एकजना हजुरबा हुनुहुन्छ, उमेरले पाको भइसक्नु भएको छ र उहाँसँग सामान्य यहाँको विषयमा रहेर यहाँको चाहिँ वस्तुस्थिति, यहाँको जीविकोपार्जन, यहाँहरूको चाहिँ उहाँले बाँच्दै आउनुभएको जिन्दगी, समग्र यिनै विषयमा रहेर हामी कुराकानी गर्छौँ। बुवा नमस्कार, सन्चो आरामै हुनुहुन्छ?
नमस्कार। अहिले सन्चै नै छ भन्नु पर्यो, आरामै।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम हरिप्रसाद पर्जा।
हजुर, हरिप्रसाद पर्जा।
हजुर, हामी 73 वर्ष भयो, 9 सालको जन्म।
कति वर्ष हुनुभयो? 73 वर्ष हुनुभयो। तपाईँ जन्मिनु भएको यहीँ हो?
यहाँ होइन, मकवानपुर।
कहाँबाट आउनुभयो? मकवानपुर।
मकवानपुर त्यता बसै आएको 40 सालमा।
कहिले आउनुभयो यहाँ चाहिँ? 40 सालमा।
यो जङ्गल थियो, जङ्गल थियो,
पुरै जङ्गल थियो। 40 सालमा तपाईँ आउँदाखेरि यहाँ कति घर दूरी थियो?
जम्मा 5 घर 6 घर थियो यहाँ माथि स्कुलमा।
6 घर दूरी थियो।
यो सबै जङ्गल।
अहिले कति घर दूरी छ?
अहिले त होला 100 धुरी जति त
100 दूरी छ, त्योभन्दा बढी छ भन्ने सुन्नमा आएको छ
अझ होला होला।
है। 40 सालदेखिबाट यहाँ बस्दै आउनुभयो र त्यो समय र अहिलेको समयमा के फरक छ यहाँ?
त्योभन्दा अहिले धेरै गरी जान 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 अहिले धेरै दुःख जस्तो लाग्यो अहिले, किनभने
त्योभन्दा नि अहिले दुःख?
त्यो बेलामा चाहिँ हाम्रो बोल पनि थियो, घर थियो।
हजुर।
अहिले बुढा भयो, पौरा छैन, काम गर्नु सक्दैनौँ, ज्याला गर्नु सक्दैनौँ, एकदम एकदम मरिमरि काम गर्छौँ, 3 महिना खानु पुग्छौँ, त्यहाँदेखिको चाउल खोजेर खान्छौँ, ऋण थापेर खान्छौँ।
हजुर।
बल्ल बल्ल बरु हाम्रो सरकार बुद्धि भएर भत्ता दिइरहेको छ, अनि 4-4 महिनामा भत्ता दिन्छ, अनि 12,000 भत्ता दिन्छ 4-4 महिनामा। त्यो भत्ता खाएर बसिरहेको छु अहिले, यो जीवन तरेको छ।
ए ए ए जस्तो 3 महिना मात्रै खान पुग्छ तपाईँहरूले उत्पादन गरेको अन्नबाट, अरू
हजुर, 3 महिनामा त खेती यही हो, बारी धेरै पनि छैन।
हजुर के उत्पादन गर्नुहुन्छ?
यहाँ कोदो मकै त्यति,
कोदो मकै उत्पादन गर्नुहुन्छ।
कोदो र मकै त्यति, अरू हुँदैन।
ए जस्तो तपाईँहरू वृद्ध हुनुहुन्छ होइन, वृद्ध भत्ता भनौँ न, ज्येष्ठ नागरिक भत्ता तपाईँहरूले लिनु भएको छ र त्यसरी जीविकोपार्जन चल्छ। अरूको चाहिँ कसरी चल्छ? जस्तो युवाहरू हुनुहुन्छ होइन, भत्ता लिने अवस्थाको जो नागरिकहरू हुनुहुन्न उहाँहरूले चाहिँ कसरी जीविकोपार्जन गर्नु?
उनीहरू त यसै अब बलुवन छ, उनीहरू जला गर्छ, भारी बोक्छ, कता कमाइ गर्छ, खान्छ, जला गरेर खान्छ।
ज्यालादारी गरेर। ए, चेपाङ समुदायलाई त राज्यबाट पनि विभिन्न खालको सुविधाहरू छ भन्छन्, तपाईँहरूलाई के छ, कस्तो छ यहाँ चाहिँ? केही स्थानीय सरकारहरूबाट अरू सरकारहरूबाट केही छ त्यस्तो?
त्यसो खोइ बलि पत्ता छैन, थाहा छैन।
त्यस्तो अहिलेसम्म पत्ता छैन तपाईँहरूलाई। के गरिदियो हुन्थ्यो स्थानीय सरकार अन्य सरकारहरूले चेपाङ समुदाय विशेष गरी तपाईँहरूले उत्पादन गरेको अन्न 3 महिनालाई भन्दा पुग्दैन, अरू समय भोकै बस्नुपर्छ या त अरू कुनै बाटो गर्नुपर्छ।
पुग्दैन। अरू समयमा
के गरिदियो भने तपाईँहरूलाई अझै सहज हुन्थ्यो होला सरकारले?
सरकारले यसै अब बुझिरहेको छ, यसै रासनहरू के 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 विषयमा खोलेर पनि दिन्छ सरकारले, कहिले कहिले अनि झुकाएर दिन्छ र धन्यवाद भन्यो, थापेर खायो 2-4 दिन त्यसै गर्छ। कहिले चुइया भ्यागुर गित्था खोजेर खान्छौँ, जीवन चल्नलाई चुइया खान्छौँ, जिप्रो कोच्याउँछौँ, चुइया जङ्गलमा आउने त्यो खानु जानु सास राख्नु परिहाल्यो।
ए चुइया भने के हो? ए
पोल्यो मजासँग पोल्यो, खौरियो, खौरेर नुन खोर्सानी पिन्यो, आलु जस्तो टुक्रा टुक्रा बनायो, नुन खोर्सानी मथायो, खायो, पेटभर खान्छ, पेट भर्ने बुद्धि गर्यो, जीवन पाल्नुको बुद्धि।
अहिले पनि खानुहुन्छ? ए
अब के गर्नु, अब गरिबको छोरो गाह्रो छ जीवन पाल्नुलाई।
गाह्रो छ।
कहिले सम्झन्छ हामीले यो गरिबको कोखमा किन जन्मिनु पाएको, जन्मेको होला भगवान्ले भने साहु साहु महाजनको कोखमा जन्मिदियो भने हामी पनि त्यस्तै हुन्थ्यो। गरिबको कोखमा किन जन्मिदिएको होला भगवान्ले, सम्झन्छ हामीले कहिले चित्त मन दुखेर। त्यो त घाम भन्नु पाउँदैन। अब हामी जीवन पाल्नुको लागि धेरै दुःख समस्या। अहिले हामी घर बनाउन सक्दैनौँ, घर बनाउनु अहिले छानाहरू सबै कुहिसक्यो, अब कताबाट
हुरी बतास आयो भने त धेरै समस्या हुन्छ है।
कहाँ बस्छौँ, ओधारमा बसेको ओधार पनि छैन फेरि।
घरमा त छैन, हामी तिनजना मात्रै हो।
को को हजुर? अनि
म, मेरो छोरी अनि मेरो श्रीमान मात्रै हो।
यहाँ गाउँमा चाहिँ के के अन्न लगाउनुहुन्छ नि?
गाउँमा त खै त्यो मकै मात्रै लाउने हो, पानी पर्न सकेको छैन, त्यो पनि लाउन पाएको छैन।
यसपालि उम्रिँदैन क्या हो?
उम्रिँदैन होला, पानी परेको छैन।
तिनजनालाई, तिनजना परिवारलाई पुग्छ त लगाएको त्यतिकै?
पुग्दैन पुग्दैन।
तिनजनालाई पनि पुग्दैन,
तपाईँको श्रीमानको जागिर छ हो?
श्रीमान त त्यही कुली काममा हिँड्नुहुन्छ।
अनि अहिले पछि चाहिँ के गरेर खानुहुन्छ त?
अहिले पछि त त्यही कुली काम भयो भने त्यही कुली काम गएर खाने हो, कुली काम भएन भने यतै यही तल बजार झर्ने हो, त्यतै काम खोजेर गरेर कमाएर खाने हो।
कमाएर खाने बजारमा।
भिरपाखामा हिँड्दाखेरि डर हुँदैन, लड्छु यताउति गर्ने?
अनि बानी परिसकेको, लड्छु भनेर डर चाहिँ हुँदैन।
जस्तो अनि वस्तुहरू पाल्नु है पाल्नु भएन? अब यहाँ त तपाईँको बाख्रा पालन पनि हुँदो रहेछ राम्रो
हजुर, हाम्रो चाहिँ छैन, हामीले पालेको छैन।
छैन? खेतीबाट जति आयो त्यति खाने, अलिअलि काम गरेकोबाट चाहिँ जीविका।
हजुर,
तपाईँको माइत यहीँ हो?
आमा यही हो।
ए आमा हो?
हजुर
अनि तपाईँ यहीँ जन्मेको?
हजुर।
ए लभ परेर कि माघे बिहे गरेको?
माघी बिहे नै भनौँ।
कस्तो छ त तपाईँको अब यहाँ बस्नु भएको छ, जीवन कसरी चलिराखेको छ बताइदिनु न त। दुःख सुख।
अब जीवन त त्यही सुखमा त कहिले चाहिँ बिटा छ, दुःखै छ। अब खान परिहाल्यो, खोज्न जानुपर्छ। अब कुली काम नगए श्रीमान कुली काम जान्छ, उसले कमाएर अलिक पठाइदिन्छ, त्यही रासन पानी खोजेर खाएर।
श्रीमान भन्नु भएर भन्दा बजारमा बस्नुहुन्छ?
हजुर, उता गोर्खातिर जन्माएको छ।
ए गोर्खा बस्नुहुन्छ।
हजुर
जो श्रीमानले पनि कमाउनु भएको छ, तपाईँले पनि यताउति कचन कुचन गरेर होइन, काम साम सामान्य काम गरेर चाहिँ जीविकोपार्जन गरिरहनु भएको छ।
हजुर हजुर हजुर।
अनि बाबु नानी के छ हजुरको?
नानी छ, 7 वर्षको छ।
नानी कति वर्ष? 7 वर्ष। स्कुल भर्ना गरिदिनु भएको? पढाउनु भएको छ?
म पढाएको छु दुई।
पढाउने हो, ठुलो बनाउने हो, पढाएर कि अब बिचमै पढाइ छोडेर
होइन, सकेसम्म पढाउने नै भन्ने।
सकेसम्म आफूले दुःख पाए पनि छोराछोरीहरूले चाहिँ दुःख नपाओस् भन्ने चाहन्छु।
हजुर हजुर हजुर।
अरू केही छ भन्नु?
अरू छैन।
भयो भयो, सहयोग।
के खोज्दै खाँदै हो त्यही हो। अब 3 महिनालाई खान पुग्छ। अब खोज्यो गयो जङ्गल गयो भने त्यो गिट्ठा भ्यागुर खोज्ने खाने ल्याएर, अनि घरको मान्छे कुनै कुनै बेलामा त ढलान काममा हिँड्नुहुन्छ, त्यो उनले ल्याउँछ, त्यो दिनको 800 कमाउँछ, खाजा खाना के गर्दा 500 ल्याउँछ। त्यसको अब चामल किनेर भयो नि, पिठो किनेर भयो नि, त्यो जीविका काटिरहेको छु, दुःखै पारिरहेको छु, अहिलेसम्म दुःखै गरिरहेको छु।
यतातिर पनि दिदीहरू हुन्छ।
देख्नुभयो भन्दा कस्तो राम्रो बोल्नु हो।
तिम्रो नाम के भन्नु?
जेनिसा तामाङ। हजुर।
अनि पढ्न किन छोड्यो नि?
त्यति घरको आर्थिक अवस्था कम भएर।
ए कतिसम्म पढ्यो?
10सम्म पढेँ।
कहाँ यहीँ पढ्यो कि तल?
होइन, मेरो खास घर त यता होइन, पूर्व हो।
कहाँ हो? भयो।
भयो। भयो।
साथीहरू, यतिखेर मैले भनिसकेको छु यो राप्ती नगरपालिका वडा नम्बर 3 धमिली भन्ने ठाउँमा हामी छौँ र यो अलिकति विकट ठाउँ, राजमार्गबाट चाहिँ 2-3 किलोमिटर माथि भए पनि यो चाहिँ आर्थिक हिसाबले चाहिँ अलिकति विकट बस्ती रहेको छ। यतिखेर चाहिँ म चाहिँ यहाँको बारेमा थोरै केही यहाँहरूलाई जानकारी गराउने हिसाबले चाहिँ आज म यहाँ आइपुगेको छु। विशेष त यो सीमान्तकृत चेपाङ समुदायको बाहुल्यता भएको ठाउँ हो। यहाँ पहिला सुरुकोमा चाहिँ 5-6 घर धुरी थियो भने अहिले चाहिँ यो 100भन्दा बढी घर धुरी छ। यद्यपि यहाँको बासिन्दाहरूलाई चाहिँ दैनिक जीवन टार्नको लागि धौधौ परिराखेको छ। आज चाहिँ मैले यहाँ आएर चाहिँ सानो भिडियो बनाएको छु। Thank you, thank you. यो कहाँ पुग्छ यो?
मेरो सन्तबहादुर चेपाङ, मेरो तल सानो धमिली, ठिकडाँडा होइन, सानो धमिली सर।
घर नै थिङडाँडा, सानो धमिली कहाँ पऱ्यो? सानो धमिली
यो बाटो हुँदै जानुपर्छ सर, अलिक पर उयो बस्ती देखेको छैन,
कस्तो छ त अब यहाँ तपाईँको पुरै सुक्खा है घाम, खेती के छ?
पुरै सुक्खा हो सर। खेती त सर अब तपाईँको यहाँ हुने खेती भनेको नै मकै र कोदो हो सर, दुई बाली। हजुर
मकै कोदो चाहिँ हुन्छ, खाना चाहिँ नपुग्दो रहेछ है, 2-3 महिना मात्र पुग्छ।
हजुर, खाना चाहिँ पुग्दैन सर।
तपाईँ चाहिँ के गर्नुहुन्छ?
म अब के गर्नु सर, म अब मौसम अनुसारको त्यही खेती किसान गर्ने, अरू केही छैन, त्यही मकै कोदो नै हो सर, आफैले खाने हो।
खेती किसानी, खेती के गर्नुहुन्छ? बेच्ने हो कि खाने आफूले?
त्यति गर्दा पनि सर जम्मा तपाईँको सबैजनालाई यहाँको म धुरी सङ्ख्या 182 घर छ होइन, यो सबै अल गाउँमा चाहिँ खान पुग्ने भनेको यहाँको उब्जनीले मात्र 3 महिना मात्रै हो।
ए त्यसपछि चाहिँ के गर्ने त नि?
त्यसपछि सबैजना मजदुरी ज्यालादार।
के काम गर्ने त नि यहाँ? के काम छ
अब कसै कसैले चाहिँ अब तलबाट चाहिँ ढलानहरू बोलाउँछ होइन, त्यसैमा ढलान गर्न जान्छन्।
ए
अनि कतिपय तपाईँले अहिले पनि त यहाँको मान्छेहरूलाई भेटघाट गर्नु नसकेको, यहाँ चाहिँ उपस्थिति गराइदिनुहोस्, त्यहाँको मान्छेहरूलाई त्यहाँको पब्लिकहरूलाई बोलाएर जम्मा गरिदिनुहोस् भनेर चाहिँ मलाई गोपाल सरले खबर गर्नुभएको थियो बिहान 9 बजे। अब पुरै गाउँ चारेर सर्च गरेर हेर्ने बेलामा चाहिँ यहाँको मान्छेहरू सबैजना चाहिँ ढलानतिर गइसक्यो, काममा गइसक्यो।
काममा गयो, काम चाहिँ भइरहन्छ।
काम सर महिनाको कुनै दिन चाहिँ 5-6 दिन हुन्छ होइन, हप्ता दिनै हुन्छ, कुनै दिन चाहिँ हुँदैन सर।
ए ज्याला मजदुरी हो। यहाँको मान्छे विदेश गएर जानु है, जानु भएन?
ज्याला विदेश पनि त्यस्तै 8-10 जना लेडिज दिदीबहिनीहरू चाहिँ जानुभएको छ, अनि जेन्ट्सहरू चाहिँ छैन सर जानुभएको छैन।
अनि बत्तीहरू चाहिँ पुगेको सबैमा?
बत्ती चाहिँ भनौँ न यो मेन ट्र्याक रुट लाइनमा चाहिँ पुगेको छ। गाउँहरू चाहिँ यो गाउँमा बाँकी छ सर, त्यो पल्लो लाक्राने टोल, राकासे टोल भन्ने ठाउँमा बाँकी छ सर। अनि त्यसपछि त्यही सानधमिलीमा पनि 10-12 घरले चाहिँ अहिलेसम्म बत्ती बाल्न पाएको छैन।
ए स्थानीय सरकारहरूको उपस्थिति कस्तो रहन्छ?
स्थानीय सरकारहरूको उपस्थिति, जनप्रतिनिधिहरू त अब आउँछन् सर, आउन त होइन, अब त्यस्तै अब भनिरहँदाखेरि मैले चाहिँ अलिकति मलाई खुलेरै भन्नुपर्दाखेरि चाहिँ स्थानीय सरकारहरू आउनुहुन्छ, आउन त आश्वासना दिनुहुन्छ होइन, आज यो काम गरिदिन्छु भोलि त्यो काम गरिदिन्छु भन्नुहुन्छ होइन।
आउँछन् जनप्रतिनिधिहरू आउँछन्?
तर अहिलेसम्म पनि यहाँको वास्तविक भन्नुपर्दाखेरि चाहिँ सर यहाँको बच्चाले पठन पाठनको लागि एउटा स्थानीय सरकारबाट अथवा बुवा मम्मीको कमी कमजोरीबाट कि कहाँबाट हो एउटा जन्मदर्ता पनि नपाएर स्कुल पनि जान वञ्चित भएर बसेको अवस्था यो धमिलीमा चाहिँ छ सर अहिले।
समस्या छ है, जन्मदर्तादेखि लिएर अन्य समस्या पनि होला नि त है।
हजुर हजुर, विभिन्न छ सर, नागरिकता सम्बन्धी यो अहिले नै हो सर, सरकारी जग्गा।
यो जग्गाहरू चाहिँ के आफै नै हो? के हो? सबै अहिले नै हो?
हजुर हो,
यहाँ यो 100 कति घर भन्नुहोस्, सबै अहिले नै हो, यहीँ बनाएर बस्या हो।
182 सबै अहिले नै, सबै अहिले नै हो सर। हजुर, यो चाहिँ कोही 30 सालतिर बसेको अरे सर, मलाई चाहिँ थाहा छैन होइन, अब कोही चाहिँ 40 सालतिर बसेको अरे। हामी चाहिँ 2049 सालमा बुवाहरूले म कानपुरदेखि नै ल्याउनु भएको रहेछ।
अनि
म कानपुरमा जन्मेर यहाँ चाहिँ 6 वर्षको उमेरमा आइपुगेको, त्यति याद छैन सर।
राजमार्गबाट कति छ, कति किलोमिटर छ यो?
यो 1.75 किलोमिटर छ, 1.75।
कति? 1.75 किलोमिटरमा यस्तो विकट ठाउँ है।
हजुर हजुर,
बिजुली त आउँछ राति काटिन्न।
लाइन त आउँछ काटिन्न। कोही कसो शनिबारको दिन चाहिँ 2 घन्टा काटिन्छ सर, नत्र भने अरू बार चाहिँ एनी टाइम आयो।
जस्तै यहाँको जुन विद्यालय छ नि, त्यहाँ चाहिँ विद्यालयमा चाहिँ पढ्ने यहाँका प्रत्येक घरका होइन भनौँ,
विद्यालय प्रत्येक घरका बाबु नानीहरू नै जानुहुन्छ। यो चाहिँ
कोही नजाने भन्ने, स्कुल छोडेर बसेका भन्ने त्यस्तो छैन।
स्कुल छोडेर बसेका चाहिँ तपाईँको यहाँनिर चाहिँ छैन सर होइन। हाम्रो यो स्थानीय विद्यालयमा चाहिँ यहाँबाट तल पठन पाठनको लागि जानुपर्नेहरूलाई चाहिँ जन्मदर्ताको कारणले गर्दाखेरि नै समस्या। हिजो पनि म यहाँ भर्ना गर्न गएँ दुई चारजना बाबुहरूलाई बोकेर होइन, उहाँहरूको जन्मदर्ता थिएन। जो यहाँबाट पाँचमा पास भएर चाहिँ तल छमा पढ्न जाने बच्चाहरूको जन्मदर्ता नभएको कारणले गर्दा यहाँको टिचरहरूसँग समन्वय गरेर अनि त्यसपछि त्यो बाबुहरूको चाहिँ भर्ना गरेर आएँ। अब फेरि म पर्सि सोमबार जाँदैछु सर।
ए ए
केही नयाँ बालबच्चाहरू यहाँमा पाँचमा पास भएर तल छमा भर्ना गर्नुपर्ने नानीहरू हुनुहुन्छ, उहाँहरूको पनि जन्मदर्ता छैन भन्ने खालको कुरो सुनेको छु, तिनीहरूलाई पनि भर्ना।
यस्तो तपाईँले यस्तो अलिअलि सहयोगी कामहरू गरिरहनु भएको छ।
हजुर,
यो स्कुलमा मान्छे कति छन् यहाँ स्टुडेन्टहरू?
यहाँ स्टाफहरू भन्नु, स्टुडेन्ट भन्ने मतलब सर
स्टुडेन्ट भन्नाले विद्यार्थीहरू
विद्यार्थीहरू चाहिँ तपाईँको 192 छ सर।
192।
हजुर,
पढाइ राम्रो हुन्छ
पढाइ अब
ठिकै
के भन्ने सर, यो चाहिँ अलिकता भन्न
भने स्कुल टिचरहरू खासै टिचरहरू आउँछ, उपस्थिति हुन्छ हुन्न?
राम्रो। टिचरहरू उपस्थिति हुन्छ सर, हुन्छ है। अब अलिकता टाढा नजिक बेलको कारणले गर्दाखेरि पनि हो। अब पुरा 10-4को ड्युटी चाहिँ हुँदैन, देखेको कुरो भन्नुपर्छ सर होइन। 10-4को ड्युटी चाहिँ यहाँ अहिलेसम्म भएको चाहिँ रेकर्ड छैन होइन।
भएको छ
तपाईँको 10 बजीदेखि 3 बजीसम्म पढाउने, अनि त्यसपछि चाहिँ 1 घन्टी चाहिँ छोडेर अनि घर जाने।
छोडे।
टिचरहरू अलिक तलबाट आउनुपर्ने कारणले होला अथवा केही त्यो केही समस्याले होला होइन, त्यो चाहिँ छ सर।
ए हस् हस्।
धन्यवाद।